गोबर फाले भ्या खाइनस्? तँलाई यति गोबर फाल्न पनि एक बिहान लाग्छ।
आमा, फाल्दै त छु नि, मलाई कति अत्याउनुहुन्छ के? मेरा पाँचवटा हात त छैनन्, मेरा भएका यिनी दुईटा हात हुन्, काम गर्दै त छु नि।
हेर हेर, अझ थुतुनो बजाउँछ। तेरो थुतुनो सुतुनो चेक दिउँला नि। छिटो गोबर फालेर भित्र मुन्टी।
मेरो पनि आफ्नै आमा भइदिएको भए आज मैले यो वचन खानु पर्थेन। आमा भन्ने शब्द कति प्यारो हुन्छ है। हे भगवान्, मैले जस्तो सौतेनी आमा कसैले पनि भोग्न नपरोस्। आमा, गोबर फालेर सकेँ, मलाई पनि दिनु न चिया।
हजुर महाराजलाई चिया ल्याएर दिन पर्यो, खुरुक्क आफै ल्याएर खान सकिन्न?
छि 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 छि, यो गोरे पुरै गोबर गोबर गनाएर बस्न खाएको छैन। यस्तालाई के को किचनमा पसाल्ने हो र?
ठिक भनिस् बाबु तैँले।
हजुर गएर ल्याइदिनुहोस् न। उता थेच्चे हुन्छ।
ल घिच। यति चियाको गिलास पनि समाउन सक्दैनस् के? हात भाँचिएर टुक्रा परे त।
हेर हेर, यो चियाको अर्धनाश महाशयको हात के भएर रहेछ र हो? जब चियाको गिलास पनि समात्न नसक्ने। अब महाशयको हातले पोछा लाउन नमिल्ने होला, म आफै लगाउनु होला नि।
बाबु, यो चिया तैँले सफा गर्ने होइन, उहाँ हाकिम साहबले गर्नुहुन्छ। यसले पोखेको चिया यसले सफा नगरेर यसकी आमा आएर गर्छ।
आमा, हजुरले यसरी मलाई नभन्नु न, मेरो पनि त मनै हो नि, मेरो पनि त मन दुख्छ नि।
भयो भयो, भाषण साट्न पर्दैन। खुरुक्क यो सफा गरेर छर्लक्क बनाएर पराल बोक्न जाने।
आमा, यो सफा गर्दा गर्दै स्कुल जाने बेला हुन्छ। यो सफा गर्छु र स्कुल जान्छु, पराल साँझ स्कुलबाट आएर बोक्छु, हुँदैन र?
पर्दैन स्कुल जान। अहिले भुँडी फोर्न पर्छ भने खुरुक्क यो सफा गरेर पराल लिन जाने, अहिले पनि मन लागेको गर्ने। ल सुनिल, त पढेर बस, म खाना बनाउन जान्छु।
ल हुन्छ आमा। अनि गोरे, यो अलि राम्रोसँग टलक्क हुने गरी सफा गरोस् नि। अहिले म स्कुल जाने बेलामा यहाँ मेरो अनुहार देखिन पर्छ। के गरे, के गरे?
ओए गोरे, तँ कलेज जाने होइन, अझ नि परालको भारी बोक्दैछस् त।
के बोलेको त? यसको त भाग्य हुनु पर्यो नि कलेज जानलाई त। यसको काम त गोबर फाल्ने, झाडु पसार लाउने, हामीले खाएका जुठा भाँडा माझ्ने हो।
ए सुनिल, के भनेको यस्तो? तेरो पनि आफ्नै दाइ हो, मन दुख्ला, चित्त दुख्ला, यसो नभन्न फेरि।
होइन समीक्षा, तैँले यसको सपोर्ट लिएर किन बोलाइछस् र? यो न तेरो बाउपट्टिको न आमापट्टिको।
हो, समीक्षाले सही भन्दैछिन्। यो पढ्ने बेलामा घरको काम गरेर बस्न परेको छ। तेरो घरमा तेरो जति अधिकार छ, यो गोरेको नि त्यति नै अधिकार छ। तिमीहरूले यसलाई यसरी हेप्न हुँदैन।
यो भिखारीको सपोर्ट किन गरे र तिमीहरूले? मेरो सपोर्ट गराउनु पर्यो, तिमीहरूलाई केही फाइदा हुन्छ। यो बुङ्गासँग के छ र?
के भनेको सुनिन्, जे भयो नि तिम्रो दाजुभाइ त हो नि।
या तिमीहरूले पनि खालि यस्तै सपोर्ट गरेको म त गएँ।
ए गोरे, तिमीले यति पनि पिर नगर, तिम्रो साथमा त हामी छौँ नि।
ल ल गोरे, छिटो आइज, हामी बाटोमा कुरेर बसौँ।
हेर हेर, उत्थेर गएको यत्थेर आउँछ, खाने बेलामा तिनमा नखान्छ, परालको भार यति लिएछ, तेरीमा काम चोर।
आमा, भात दिनु न, मलाई कलेज जान ढिला भयो।
ए हजुर महाराजलाई कलेज जान ढिला भयो, ल हिँड्नुहोस् भित्र जानु। ल यहाँ खेल्छे। अब हामी आमा छोराले त खाइयो, यसलाई दालमा नुन थपेर दिन्छु। ल घिच।
आमा, पानी ल्याइदिनु न, दालमा नुन बढी रहेछ।
ओइ हामीले खाँदा त ठिकै थियो है। ए महासाहबलाई चर्को भयो, पख्नुस् पानी ल्याइदिन्छु। ल मिठो खाऊ। कुनमा पानी हाल्न पर्ने भएछ, त्यसलाई गोरेलाई अगाल्नु पर्छ।
आमा, म कलेज गएँ है।
अघि खाएका भाँडा माझेर जाने, अघि घिचेका कता जाने?
आमा, कापी दिनु न, म कलेज जान्छु।
ए तँलाई पढ्न जान पर्यो? ल ठिकै छ। घाँस नकाटेर पढ्न जान्छु भन्छस्, लौ जा पढ्न जा।
उपेन्द्र, आज गोरे किन कलेज नआएको है? बाटोमा कुर्न मात्र भयो।
बिचरा गोरे कति अभागी रहेछ, सायद उसकी आमाले आउनु दिएनन् होला। उसलाई त साथ दिने नि कोही भएन।
अब म साथ दिन्छु गोरेलाई हरेक सुख दुःखमा।
त्यो त तिम्रो विचार हो, अब मैले के भन्छु र?
बरु आज गोरेलाई भेटेर खास के कुरा आएछ बुझ्नु पर्यो।
हुन्छ, तिमी पनि घर गएर फ्रेस भएर तलको चौबारीमा आऊ, म पनि त्यहीँ आउँछु अनि सँगै जाउँला है।
हुन्छ भाइ।
सुनिल, खेतमा पराल बोक्न हिँड्न, मलाई एक्लै साह्रै गाह्रो भयो।
सक्दिनँ म त पराल बोक्न जानु। म पराल बोक्ने जस्तो देखिन्छु क्या? आमा भनिदिनुहोस् त यसलाई।
हेर गोरे, यसलाई पराल बोक्न सुहाउँदैन, पराल तँ गएर बोक।
हस् आमा, खेतको पराल पनि मै बोक्छु, गोठमा भएका गाईबस्तुको गोबर पनि मै फाल्छु। तपाईँहरूलाई त अरू के गर्न आउँदो रहेछ र खाना बाहेक? गएँ म खेततिर।
हेर्नु घुर्किआएको अझै साँझ त यही घर आउने होलास् नि, होइन बाबु?
भयो क्या आमा, गरिदिनुहोस् त।
समीक्षा, तिमीलाई मैले धेरै बेर कुराएँ है।
होइन, केही भएको छैन। त्यो गोरेलाई बरु कसरी भेट्ने होला?
समीक्षा, यसो गरौँ, कस्तो लाग्यो मेरो आइडिया?
हो ठिक छ ठिक छ, जाम।
जाऊँ।
ए काकी,
ए काकी, गुरुको बाहिर निस्किन्छ हजुर?
कुरुक्क बाहिर निस्किनुहुन्छ कि त्यही भित्र आएर हमला गर्ने हो?
होइन, सुन्नु भएन कि क्या हो? कुरुको बाहिर आउनुहोस् न छिटो।
काकी, हजुर डराउन पर्दैन। खै गोरे कहाँ गयो?
काकी, तपाईँ कति पनि नडराउनु, त्यो गोरे कहाँ गयो?
छिटो भन्नु न, हामीलाई एक मिनट पनि ढिला भयो।
त्यो लन्ठु भर्खर खेततिर गएको छ, जे जे गर्ने त्यतै गएर गर, हामीले जान्दैनौँ।
हेर्नु आमा, यो समीक्षा र उपेन्द्रको केही षड्यन्त्र छ पक्कै पनि हामीमाथि। अघि नै बिहान कलेज जाँदा पनि त्यही गोरेको सपोर्ट लिएर बोलिरहेका थिए। कुरो के रहेछ यसो बुझ्न जाने हो कि पछि लाएर जानुहोस् त।
जा।
यति गरेपछि त गोरेलाई भेटाइहालिन्छ नि।
अब यो लौराको के काम?
अब जाऊँ।
सुन्नु न सर, तपाईँले दुईजना केटाकेटी लौरो लिएर हिँडेको देख्नुभयो?
ए तिनीहरू त भर्खरै यतातिर लागिरहेको थियो।
यता?
हजुर।
ओहो ल जाम जाम, धन्यवाद है।
ल।
बरु यो पीडा सहेर बाँच्नभन्दा त मरेकै ठिक छ। यो संसारमा मलाई साथ दिने कोही पनि छैन।
के गर्न लागेको त्यहाँ गोरेले? मर्न लागेको क्या हो?
भइसक्यो, जाम जाम जाम। गोरे तँ के गरेको यस्तो?
के गरेको गोरे? तेरो साथमा त हामी छौँ नि, के गरेको यस्तो? यस्तो आवेशमा आएर गलत निर्णय लिएर हुन्छ क्या?
खै तिमीहरूले के साथ दिन्छौ? मेरो घर परिवारले त साथ दिएन। आज मेरा पनि बाबुआमा भइदिएको भए मेरो यस्तो हालत हुन्थेन होला।
गोरे, खास कुरा के हो भन त?
हो गोरे, तिमीले अब हामीलाई सबै कुरा सुनाउनु पर्छ। किन गलत निर्णय लिँदैछौ तिमीले?
कुरा के हो भने कुरा यही हो।
गोरे, तिमीले यति सानो कुरालाई पनि किन ठुलो इस्यु बनाउँछौ र?
हो गोरे, मृत्यु नै समस्याको समाधान त होइन नि।
पिर नगर, हामी साथ दिन्छौँ नि, जाउँ हिँड घर।
तेरो यो घरमा बस्ने कुनै पनि अधिकार छैन। उता समीक्षा कहाँ गएर बसे हुन्छ?
खुब हामी माथि यत्रो षड्यन्त्र गर्ने होइन तैँले? पख्ला तेरीमा ठास्ने।
जा यो मेरो सौताको छोराको घाँटी घिचेर तर्पाइमा।
तपाईँ पिर नगर्नु सानो, यसलाई के गर्नुपर्छ मलाई थाहा हुन सक्छ। यही लाठीले त म मारिदिन्छु।